सरकारी बाटो हो यो।
यो सरकारी बाटो हो।
पनि महानगरले तिर्नुपर्छ क्या अब, किन यो भत्काएर त मेरो जग्गामा राख्ने त महानगरले पुर्याउनु परेको
तिर्नुपर्छ अब।
पुर्याएर किरा 4, 5, 6 किरा लगाइदिइसकेको छ।
जग्गा यो कहाँ लाग्छ?
किन लाग्दैन?
यहाँ कहाँ लाग्छ?
कहाँसम्म लाग्छ?
तपाईँको महानगर कति मिटर बाटो हो त?
यो दादागिरी शैली चाहिँ बन्द गरौँ।
बाटो प्रुफ गर्नु न,
हामीलाई दिनुहोस् छैन पत्र, हामीले केही पनि भनेको छैन।
बाटो प्रुफ गर्नु पर्यो नि सर। कति मिटर उहाँको महानगरको भने कति मिटर हो बाटो प्रुफ गर्नु पर्यो नि त।
हामीले केही पनि भनेको छैन। हामीले के मात्रै भनेको छौँ भने पत्र हामीलाई चाहियो। यदि
क्षेत्रफलभन्दा बढी भोग गर्ने अधिकार तपाईँलाई छैन। फैसलाले त्यो भनेको छ।
मैले पर्खाल लगाइदिएको होइन।
होइन, तपाईँको फैसला
चुप लाग्नुहोस्। प्रहरीको ड्रेस लगाइरहेको छ भने ठुलो उठेर ल्याएर पर्दैन।
सम्मानित अदालतको सम्मान गर्नुपर्छ, न्यायको सम्मान गर्नुपर्छ। उहाँहरूले के भन्नुहुन्छ? तथानाम सर्वोच्च अदालत, जिल्ला अदालतलाई शुद्ध उहाँहरूले अहिले के भन्नुभएको छ? तथानाम भनिरहनु भएको छ।
यो बाटै होइन, बाटो होइन। मैले नक्सामा छैन।
नक्सामा छैन।
मैले नक्सा पास नगरिकन कम्पाउन्ड बनाएको भएर मलाई भत्का भन्यो, मैले भत्काइदिएँ, बस त्यति हो। यहाँ बाटो कुनै पनि बाटो छैन। हेर्नु,
गुन्डागर्दीको आरोप मलाई लागिराख्दाखेरि अहिले हजुरहरूको मिडियाबाट देख्नुभयो होला, उहाँहरू कहाँ कहाँबाट आउनुभयो। उहाँहरू सम्बन्धित मान्छे पनि होइन, उहाँहरूको यो घर पनि होइन, घरधनी अहिले यहाँ हुनुहुन्न। उहाँहरू कहाँ कहाँबाट आएर गुन्डागर्दी गर्नुभएको छ होइन। उहाँ संविधान सभाको सदस्यको म चाहिँ लेखापाल हो, मैले जे गरे पनि हुन्छ भन्ने उहाँको दम्ब छ। दम्ब भए पनि मैले ठिकै छ, छर छिमेकमा हो, मिलेर बस्नुपर्छ भनेर मैले अहिलेसम्म एक शब्द पनि कानुनले जे बोल्छ त्यो कानुनभन्दा म बाहिर जानु, कानुनले जे भन्छ त्यही गर्छु भनेर म कुरेर बसेँ। आज 3.5 वर्षसम्म म कुरेर बसेको फलस्वरूप होइन उहाँले विभिन्न ब्लेम लगाउनुहुन्छ। ब्लेम लगाएको त पुष्टि हजुरहरूको मिडियाबाटै पुष्टि गरिदिनु भएको छ होइन। उहाँहरूले के के गर्नुभयो? नगर प्रहरी आउँदा नगर प्रहरीलाई हातपात गर्ने।
आउँछ है, मान्छे आक्रोशित भएपछि आउँछ। यो हाम्रो घर होइन यार, आउँछ नि आक्रोशित यार मान्छे यार।
घरमा बस्न तपाईँ सिकाउनु पर्दैन।
झुर्किन मलाई त तपाईँ आउँछ नि के झुक्नु?
तपाईँलाई म कानुनी रूपमा सबै डकुमेन्ट उपलब्ध गराउँछु।
पत्र सहित,
चिठी आउँछ होला नि त, पत्र आउँछ होला नि त नि आजको लागि।
डोजर आउँदैन, पत्र आउँछ, खै पत्र?
खोइ पत्र देखाउनु त।
तर मलाई मेयर साहबसँग विश्वास थियो, आजबाट टुट्यो बेसम।
हाम्रो न्यायिक समितिबाट यो पर्खाल भत्काई यसलाई चाहिँ हटाइदिनु भन्ने निर्णय भएको छ। पर्खाल भत्काउनुको घरमा जाने बाटो क्लियर गर्नु भएन। बाटो चाहिँ उहाँहरू होइन भन्नुहुन्छ, हाम्रो जग्गा हो भन्नुहुन्छ। त अदालतले चाहिँ नापजाप गरिकन तपाईँको चाहिँ यो आफ्नो जग्गाभन्दा बढी भएको चाहिँ सार्वजनिक ठहर छ भनेर फैसला गरेको छ। फैसलाको विरुद्धमा उहाँहरू कोर्टमा जानुभयो, कोर्टले स्टे खारेज गरेको अवस्था हो। अब उहाँले नयाँ पर्खाल लगाउनुको निमित्त पुनर्नापजाँच गरी अनुमति लिएर लगाउन सक्नुहुन्छ, यतिकै लगाएर अपलोड गर्नु मिल्दैन।
जस्तो उहाँहरूले पत्र पनि खोजिराख्नु भएको छ, खासमा के हो?
पत्र उहाँले न्यायिक समितिको पत्र नै पाउनु भएको छ। उहाँहरूले नै बुझेर आफैले भत्काउनु भएको पर्खाल हो यो। 10 गतेभित्र आफै भत्काई जानकारी गराउनु भन्ने भएको हुनाले भत्काउनु भएको मेटेरियल क्लियर भएन। मेटेरियल क्लियर गरेर आफ्नो जग्गा पुगेको हो होइन यकिन गरिकन सरकारी अमिन ल्याइकन किला जाँच ठोकेर अनुमति लिएर पर्खाल लगाउन सक्नुहुन्छ।
तपाईँ बाहिर जानुहोस् है, कसलाई ठोक्नु तपाईँले? तपाईँ बाहिर आउनु ठोक्नुहोस् मलाई।
हेलो,
घरमा बसिरहेको छ, घरमा बस्न तपाईँ सिकाउनु पर्दैन। तपाईँलाई म कानुनी रूपमा सबै डकुमेन्ट उपलब्ध गराउँछु। उहाँको बाटो नगराउनु, उहाँको गाडीभित्र छ निकाल्न दिनु भन्ने हो उहाँको।
रोक्नु भन्ने हो, दबाब हो।
माओवादीको प्रत्येक ठुल्ठुला नेताको मसँग नम्बर, मलाई फोन आएको छ, यो हटाउनु भन्ने कुरा। म कागजी रूपमा तपाईँलाई म दिन्छु।
होइन, कति राजनीतिक पावर पाउँछ आफ्नो ठाउँमा छ, सुन्नु न, तर न्यायिक हिसाबले पनि अर्को फैसला रहेछ त।
राजनीतिक पावर पाउँछ उहाँ।
फेरि
यहाँ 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 यहाँ
न्यायिक औषधि यस्तो, न्यायिक औषधिले
जिल्ला अदालतले पनि भनेछ।
यहाँ यहाँ हेर्नुहोस् न, यहाँ
जिल्ला अध्यक्षले चाहिने भन्दा बढी फैसला गरेको छ।
हो।
जिल्ला अदालतले के गरेको छ भने चाहिने भन्दा अगाडि उनले के भन्नु छ भने यो हाम्रो चाहिँ पर्खालको विषयको मुद्दा हो। उहाँले के फैसला गरेको छ भने न्यायालयले चाहिँ उसले चाहिँ दुईवटा बुँदालाई बढी टेकेर चाहिँ यहाँनिर तपाईँको ओगटेको जग्गाभन्दा बढी जग्गा छ भनेर भनौँ। यहाँ जग्गा छ भने त बाटोमा काटेको देखिन्छ नि नक्सामा।
त्यही भन्दैछु म, यही महानगरपालिकाले यो वालभन्दा 2 फिट 5 इन्च, यहाँ हेर्नुहोस् है, 2 फिट 5 इन्च जग्गा प्रतिवादीको, मेरो जग्गा अझै यता पर्छ भनेको छ यही महानगरपालिकाले।
यो क्षतिपूर्ति, यसको क्षतिपूर्तिको पनि महानगरले तिर्नुपर्छ क्या अब।
यो सबै तिर्नुपर्छ अब।
किन यो भत्काएर त मेरो जग्गामा राख्ने त। अस्ति महानगरले के भन्यो भने तेरो नक्सा चाहिँ नक्सा
हो हो,
जस्तो जिल्ला अदालतले र काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले
हजुर हजुर
न्याय समिति होइन,
उहाँको पक्षमा फैसला गरेको देखियो नि त,
होइन, देखिएन,
मेयरपट्टि जानु न, न्याय समिति होइन,
होइन? देखिएन?
यो भत्काउने न,
त्यो पनि देखिएन, उहाँको फैसला नै देखिएन। उहाँ के गरे काठमाडौँ जिल्ला अदालतले भने
तपाईँले आफ्नो पूर्जाको भन्दा बढी भोगचलन गर्नुभएको छ भन्ने आएछ त्यहाँ।
न्याय समितिले मेयरमा पठाइसकेको छ।
आयो महानगरले त के भन्यो, काठमाडौँ जिल्ला अदालतले के भन्यो भने महानगरले गरेको डिसिजन ठिक छ भन्यो भने महानगरको डिसिजन के गर्यो भने महानगरले त तेरो जग्गा अल्दै उतै छ भन, यहाँ महानगरको त्यो प्राविधिक टोलीले तेरो जग्गा 2.5 फिट उतापट्टि छ भनेर उसले डिसिजन गरिदियो
के यो फटाको कुरा नसुन्नु न। तपाईँ कागज
यो मैले पत्र दिएँ।
होइन।
यो 67 सालमा घर किन्नुभयो। उहाँभन्दा पहिला यो धनकुमारी गुरुङ हुँदै म के श्रेष्ठ, माइला श्रेष्ठ हुँदै तपन पोखरेल हुँदै उहाँहरूले तपन पोखरेलबाट लिनुभयो। लिइसकेपछि उहाँहरूले के भने यो पिच थियो, महानगरपालिकाले 66 साल र 77 सालमा दुईचोटि पिच गरेको थियो महानगरपालिकाको उस बजेटबाट। अनि उहाँले अहिले के गर्नुभयो भने आजको 13 वर्ष पछाडि आएर यो पिच भत्काएर उहाँको गेट उहाँ छ, उहाँ पर छ, अहिले पनि देख्नुहुन्छ तपाईँहरूले त्यहाँ ऊ छँदैछ। अनि त्यहाँबाट 3 फिट 9 इन्ची बाटो चाहिँ मिचियो भनेर सम्बन्धित सामान्य जिल्ला अदालतबाट फैसला भयो, न्यायिक समितिबाट फैसला भयो, मेयर साहबबाट फैसला भयो। उहाँहरूले त्यो पनि चित्त नबुझेर कहाँ जानुभयो भन्दाखेरि सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतबाट नि उहाँको रिट खारेज भयो, यो चाहिँ बाटै हो, यो बाटोको विषयमा उ गर्नु पाइँदैन भनेर भन्यो। भनिसकेपछि 3 वर्ष 3.5 वर्षसम्म मेरो गाडीभित्र थुनेर राख्नुभयो उहाँहरूले। 3.5 वर्षसम्म गाडी थुनेर राख्नुभयो, गाडी घरभित्रको भित्रै। अनि उहाँहरूले यो न्यायिक समितिबाट सबैतिरबाट मुद्दा हार्नु भएपछि उहाँहरूले न्यायिक समितिले यो पर्खाल भत्काइदिनुहोस् भनेपछि हामी आएर भत्काउँछौँ कि तपाईँ भत्काउनु पर्छ, भत्काउनु भयो। नगर प्रहरी बारम्बार आएर यो सरसफाइ गर्नुहोस्, यो वातावरणीय हिसाबले पनि भएन, सफा गर्नुहोस् भनेर बारम्बार भन्नु, बारम्बार भन्दा पनि उहाँहरूले मान्नु भएन। नमानिसकेपछि आज त्यो फलस्वरूप नगर प्रहरीहरू आएर यो सरसफाइ गर्दै हुनुहुन्छ।
महानगरले पुर्याउनु परेको जग्गा यो कहाँ लाग्छ?
पुर्याएर किला 4, 5, 6 किला लगाइदिइसकेको छ। किन लाग्थ्यो?
यहाँ कहाँ लाग्छ?
कहाँसम्म लाग्छ?
होइन, यो देखाउनु पऱ्यो नि त, पूर्ण पाठ नआइकन हुन्छ भत्काउनलाई?
भत्का भनेको त भत्काएको छ। पेपर चाहिँदैन, पेपर चाहिँदैन।
पूर्ण पाठ
तपाईँहरूको छुनु पर्दैन, किन छुनु पर्यो मलाई? हाउ छिटेर लाग्ला फेरि।
होइन,
पैसाको बारेमा नआउनुहोस्, मेरो बाटो कहाँसम्म, मेरो बाटो चाहिँ मलाई आउनुहोस् न त।
सम्मानित अदालतको सम्मान गर्नुपर्छ, न्यायको सम्मान गर्नुपर्छ। उहाँहरूले के भन्नुहुन्छ? तथानाम सर्वोच्च अदालत, जिल्ला अदालतलाई शुद्ध उहाँहरूले अहिले के भन्नुभएको छ? तथानाम भनिरहनु भएको छ।
के भयो हजुर?
तपाईँहरू यहीँ बस्नुहोस् है, तपाईँ छुनु पर्दैन मलाई, तपाईँहरू आइसक्नु भएको छ तर यहाँ सुन्नु, यो सोरेर कहाँ
केही गर्नु पर्दैन क्या, होइन के गर्नु पर्दैन क्या,
मेरो हामी लान्छौँ,
राखिदिनुहुन्छ भन्नु न पहिला।
लानुहुन्छ
हामी लान्छौँ।
अनि मेरो यत्रो इँटाहरू गएन, अनि कुन बाटो छ र तपाईँहरू आउनुभयो त?
अनि खाली के गरेर बस्नुभयो त? त्यो सर सुप्रिम कोर्टमा त मुद्दा खारेज भएको छ, न्यायिक समिति हार्नु भएको छ, जिल्लामा हार्नु भएको छ, कहाँको बाटो
ए बाबा, अन्तरिम आदेश पो खारेज भएको छ त नि।
छैन, हुँदैन।
यहाँ सुन्नु, अनिखेर रमा श्रेष्ठको माग बमोजिमको नपाउने भनेर मेरो पूर्णपाठ किन आएछन् अदालतबाट?
पूर्ण पाठ आउनै पर्दैन नि।
तपाईँहरूको छुनु पर्दैन, किन छुनु पर्यो मलाई? हाउ छिटेर लाग्ला फेरि।
होइन,
पैसाको बारेमा नआउनुहोस्, मेरो बाटो कहाँसम्म, मेरो बाटो चाहिँ मलाई आउनुहोस् न त।
क्षेत्रफलभन्दा बढी भोगेर अधिकार तपाईँलाई छैन।
मेरो मैले पर्खाल लगाइदिएको होइन, प्रहरीको ड्रेस लगाइरहेको छ भनेर ठुलो उठेर ल्याएर पर्दैन।
फैसलाले त्यो भनेको छ होइन। तपाईँको पैसा
को
तिम्रो मान्छेलाई पहिला गर, तिम्रो मान्छेलाई पहिला सम्हाल है।
फैसला भएर आएको कार्यान्वयन फेरि मुद्दा लगाइदियो। चित्त नबुझे मुद्दा
हालिदिनुहोस्, मेरो नाममा मुद्दा हालिदिनुहोस्, अहिले पनि मुद्दा छ।
हामीलाई आदेश अनुसार आएको, हामीसँग कराएर काम छ, हामी चाहिँ आदेशले के काम छ,
ए बाबु तनबल, मेरो नाममा मुद्दा हालिदिनुहोस्, तनबल।
त्यही त आज चिठी के लेखा हुन्न आज यो भत्काउन आउँदाखेरि
हामी कार्यान्वयनमा आएको।
कुन चाहिँ भत्काएको, के भत्काएको यसले?
अदालतले फैसला बराबर छोड्नु, खाली गर्नु,
घोडामा आउने हो, हामीलाई आउँदैन। खै त पत्र, खै त पत्र, खै त
आजको लागि चिठी आउँछ होला नि त, पत्र आउँछ होला नि त नि आजको लागि।
खाली गर्नु
डोजर आउँदैन, पत्र आउँछ, खै पत्र?
खोइ पत्र देखाउनु त।
के गर्यो यो मेयरले? पैसाको बलमा आएको छ, मेयर धरी बिकेछ, मेयर धरी बिक्यो, मेयर बिक्यो, मेयर बिक्यो। यो बाटै होइन, बाटो होइन, मैले नक्सामा छैन, मैले नक्सा पास नगरिकन कम्पाउन्ड बनाएको भएर मलाई भत्का भन्यो, मैले भत्काइदिएँ, बस त्यति हो।
नक्सामा छैन।
यहाँ बाटो कुनै पनि बाटो छैन हेर्नु। तर मलाई मेयर साहबसँग विश्वास थियो, आजबाट टुट्यो बेसम।
तपाईँलाई पटक पटक बोलायो होला नि छलफलमा, छलफलमा बोलायो होला।
होइन, यहाँ सुन्नु, छैन, मेयर साहबले भत्काउनु, उपमेयरले भत्काउनु भनेको छैन, मेयरमा पठाएको हो है। मेयर साहबले नक्सा पास गरेको कम्पाउन्ड भत्काइदिनु मात्रै भन्यो, मलाई चित्त बुझेन। म सर्वोच्च जिल्ला गएँ, जिल्लाले मलाई चित्त नबुझ्दा जवाफ दिएपछि म सर्वोच्च गएँ। ऊ त पैसावाला मान्छे हो, नन्दकिशोर पुनको त सल्लाहकार, उयो पछाडिको घरको मान्छे, रमा श्रेष्ठ नन्दकिशोर पुनको सल्लाहकार हो।
को चाहिँ तपाईँको छिमेकी? अनि बाटो भएन भनेर उहाँहरूले भत्काएको हो।
अनिखेर अनि नक्सा पास नभएको
यो कार्यान्वयन गरेर यो जग्गा कहाँसम्म पुग्छ तपाईँले त पुर्याउनु पऱ्यो नि त।
मेरो कुरा सुन्नुहोस्, होइन पुर्याउने होइन, पुर्याएर किला 4, 5, 6 किला लगाइदिइसकेको छ।
पहिले महानगरले पुर्याउनु परेको जग्गा यो कहाँ लाग्छ?
किन लाग्थ्यो?
यहाँ कहाँ लाग्छ?
कहाँसम्म लाग्छ? कहाँ लाग्छ? त्यो
किल्ला कसले लगायो
हाम्रो यो
देखाउनु न,
भन्नु न
कार्यान्वयन गर्ने कुरा
किला देखाउनुहोस् तपाईँ।
तपाईँ। सुन्नुहोस्, महानगर, सुन्नुहोस्, महानगरपालिकाले सुन्नुहोस्, होइन, महानगरपालिकाले होइन होइन, कार्यान्वयनको कुरा अमला नठानु न तपाईँ।
रोकिँदैन। कुरा सुन्नु न, यहाँलाई चित्त बुझ्दैन भने के रिट गर्नुपर्छ गर्न। अहिले यहाँ करार हुँदैन है, कानुन कार्यान्वयन गरिदिनुहोस् है, कानुन कार्यान्वयन गरिदिनुहोस्।
होइन, तपाईँ अमला नठानु न। मुद्दा हालिसकेको छ क्या, मुद्दा हालिसकेको छ, मुद्दा हालिसकेको छ क्या। होइन, तपाईँले मेरो जग्गा कहाँ छ तपाईँले मलाई देखाउनु न।
सरकारी बाटो हो यो।
सरकारी बाटो हो यो, सरकारी बाटो हो। भत्काइ गरेको त भत्काएको छ।
होइन, यो देखाउनु पऱ्यो नि त, पूर्ण पाठ नआइकन हुन्छ भत्काउनुलाई?
पेपर चाहिँदैन, पेपर चाहिँदैन।
पूर्ण पाठ यो महानगरले नै तपाईँको यो बाटो वालभन्दा पर चाहिँ 2.5 फिट जग्गा छ भनेको छ महानगर। बकाइदा मसँग पत्र छ, त्यो पत्र यहाँ पत्र देखाइदिन्छु म तपाईँलाई। कि महानगरले गरेको होइन भन्नु पऱ्यो। बाटो यताबाट छ, बाटो यहाँबाट छ, यो बाटो उसले रोके, उसले यहाँ रोकेको छ। आउनुहोस्, म बाटो देखाइदिन्छु।
3 वर्षसम्म मैले सहजता रूपमा वातावरणमा बसिरहेँ होइन। अब कानुनभन्दा ठुलो कोही पनि होइन, न तपाईँहरू ठुलो न म ठुलो हो। कानुनले जे निर्णय गर्छ, यदि कानुनले बाटो छैन भनेर बोल्छ भने पनि म स्वीकार्न तयार होइन। कानुनभन्दा माथि हामी कोही पनि हुँदैनौँ। कानुनले जे बोल्छ त्यही गरोस् भनेर मैले 3.5 वर्ष आज कुरेर बसेँ। 78 सालको 12 महिना 25 गते वडा कार्यालयले यो पिच बाटो भत्काएको छ, यो पिच बाटोको लागि समन्वय गर्नलाई दिपेन्द्र लामा वडा अध्यक्ष खुद यहाँ आएर यो पिच भत्काउनु पाउँदैन भन्दा भन्दै उहाँहरूले शनिबार शनिबार पारेर भत्काउनु भयो। त्यो मात्रै होइन, न्यायिक समितिबाट बारम्बार पत्र लेखिया छ, पत्र आयो। पत्र आइसकेपछि न्यायिक समितिले के भन्यो भने यो कुनै पनि हालतमा यो पिच भत्काउनु पाउँदैन, यो बन्द गर भनेर उहाँहरूले भन्दाखेरि उहाँहरूले शनिबार शनिबार पारेर यो खन्ने काम गर्नुभयो। फेरि महानगर प्रहरीहरू आउनुभयो। महानगर प्रहरी आउँदाखेरि उहाँहरूको बाटै होइन, किन उ गर्ने, यो हाम्रो जग्गा हो भनेर जबरजस्ती गर्नुभयो। त्यहाँबाट के अरे न्यायिक समितिबाट अर्जुन सर आउनुभयो, इन्जिनियर आउनुभयो, उहाँले यो पिच बाटै हो भनेर उ दिनुभयो। त्यो पछि फेरि के भयो इन्जिनियर आउनुभयो। त्यो चित्त नबुझेर उसबाट के अरे सम्मानित अदालतबाट तपाईँको सम्मानित अदालतबाट आएर नापजाप भयो। नापजाप हुँदाखेरि 9 नम्बर 4, 5 र 6 चाहिँ सार्वजनिक जग्गा है भनेर बकाइदा बोल्नु भएको छ। यो 4, 5, 6 चाहिँ सार्वजनिक जग्गा हो भनेर सम्मानित जिल्ला अदालतले बोल्नु भएको। त्यो बमोजिम उहाँहरूले कार्यान्वयन गर्नलाई बारम्बार आउनुभयो। त्यही पत्रलाई, यो पत्रलाई उहाँहरूले बुझेर यो न्यायिक समितिको पत्र चाहिँ यो निर्णय कार्यान्वयन सम्बन्धी भनेर उहाँहरूलाई पत्र दिनुभएको छ। यो पत्रको आधारमा उहाँ आउनुभयो। आइसकेपछि यहाँ यो सफा गर्नु, सरसफाइ गर्नुभन्दा अह मान्नु भएन। नमानिसकेपछि त्यसको बावजुदमा आज नगर प्रहरीहरू आएर सरसफाइ गर्नुभएको छ।
जस्तो उहाँहरूले भनिरहनु भएको छ तपाईँले गुन्डागर्दी गर्नुभयो अरे, केटाहरू ल्याएर पनि गर्नुभयो अरे भन्ने तपाईँलाई आरोप लगाइरहनु भएको छ।